त्यसको बाउको देश हो रे यो कब्जा गर्नलाई।
एमाले काङ्ग्रेसको कब्जामा भएको छ भन्छ अनि फेरि घन्टी बजाउँछ त।
यस्तो भन्ने मात्रै हो भने कसले कब्जा गर्ने भने त्यसको बाउको देश हो रे यो कब्जा गर्नलाई भने।
काठमाडौँ महानगरपालिका अस्तव्यस्त थियो, उहाँले चाहिँ नि एउटा चाहिँ व्यवस्थामा ल्याउनु भयो।
अनि साँच्चीकै यो देशको विकास गर्न सक्ने अबको प्रधानमन्त्री बालेन शाह नै हो? त्यसो भए बालेन शाह नै हो।
बालेन शाह नै हो, रवि र बालेन उहाँहरू दुई बिना सम्भव छैन।
एकचोटि देश मात्रै होइन है, सबै देशव्यापी जानुपर्छ यसपालि त।
एकचोटि काम देखाइदिने मन छ क्या हामीलाई, होइन त? अरू कुरा हामीलाई चाहिँ अब यो भाषण गर्न त्यस्तो होइन, अब एजेन्डा पनि यत्रो यत्रो फाइल बोकेर तपाईँसँग आउँदैन पनि हामी, होइन?
विवेक प्रयोग गर्नुपर्छ भन्ने हो यसपटक।
मजाले मजाले विवेक प्रयोग गर्नुपर्छ। र बाहिर भएका दाजुभाइ दिदीबहिनीहरू जुन देश छोडेर जानुभएको छ नि, तपाईँ के गरी आउनु पाएन भने चाहिँ घरमा चाहिँ तपाईँले पुरै सम्झाएर राखिदिनुहोस् है, तपाईँले त्यहाँको त्यहीँ थन्काइदिन्छन्।
मैले चाहिँ पहिल्यै सोचिरहेको थिएँ दाइ यता आउनु भएदेखि अलिकति ठिक हुन्छ कि भन्ने सोचिरहेको थिएँ, ठ्याक्कै यतै आउनु भएछ, खुसी लाग्यो।
सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का युवाहरूले घन्टीमा भोट हाल्न आतुर छन्।
आतुर छन्, धेरै छन् यहाँनिर जेनजीका युवाहरू, घन्टी घन्टी भन्नेहरू धेरै छन्।
केपी ओली भर्सेस बालेन शाह महाभिडन्त।
केपी ओली त योपालि साइड लाग्ने नै हो नि।
ए हो,
यो पालि केपी ओलीले साइड लाउनै पर्ने हो।
लाउनै पर्छ, कुनै कन्डिसनमा पनि लाउनु पर्छ।
हामी उहाँहरूले कति बिगार्यो के बिगार्यो यसो हामी भन्दैनौँ, उहाँले गर्न सकेको काम चाहिँ हामी गर्ने हो। हजुरलाई एकचोटि यसपालि चाहिँ के रहेछ त, यिनले निकै भनेको छ, क्यामेरा स्यामेरा पनि छ यहाँ, होइन?
सबैजनाले यसपालि घन्टी नै हेर्नुपर्छ भनिरहेका छन्।
बालेनको जित पक्का हो?
पक्का।
के हुन्छ, केपी शर्मा ओलीको हार हुन्छ त्यसो भए?
होइन, हारै हो, केपी त हारै हो नि।
झापा क्षेत्र नम्बर 5 मा कसले मार्ला बाजी, बालेन भर्सेस केपी शर्मा ओली?
बालेन नै हो।
कसरी आधार के छ?
होइन, त्यहाँका जनताहरूले चाहिँ नि काठमाडौँमा भेटघाट हुन्छ, भेटघाट हुँदाखेरि त्यहाँका जनताहरूबाट पनि केही कुरा बुझिन्छ, त्यो भएको हुनाले उहाँ नै हो।
अब के कारणले
कतिपटक हालिसक्यो उस्तोको उस्तै।
अब यति राम्रो बस्ती छ, अलिकति व्यवस्थापन गरिदिएको भएदेखि कति आनन्द आउँथ्यो है।
हो नि।
अब यो अहिले हामी त माघमा छौँ नि त, माघमा यस्तो चिसोको ठाउँमा त तपाईँको बाटोको अवस्था यस्तो छ होइन, अब यो असार साउनमा हिँडिसक्नुहुन्छ त्यो बाटो?
हो नि। कहाँ सक्नु, अब त असारदेखि साउन भदौ 3 महिना त ग्याप बन्दै हुन्छ।
बन्दै हुन्छ है।
हजुर।
अनि दुःख सुख बिरामी पऱ्यो भने बोकेर लानु बाहेक सिवा अरू केही पनि छैन होइन?
बोकेर हो नि हजुर।
अनि भनेपछि भोट माग्न आउने बेलामा विभिन्न खालको बखेडा गर्यो, रामायण पढायो, घोषणापत्र त्यत्रो 5 पानाको ल्यायो, अनि अवस्था यस्तो छ हेर्नु,
हो, जस्तोको तस्तै।
त्यही भएर म चाहिँ यसपालि घोषणापत्रमा तपाईँहरूको अवस्था के छ, के के भइदियो हुन्थ्यो होइन, र हाम्रो पहिला एजेन्डा नै त्यही हुन्छ नि त।
मैले त्यहाँ राम्रोसँग प्लान गरेको थिएँ गर्न चाहिँ यता आउनुहुन्छ कि दाइ भनेर, अनि अहिले लास्टमा आउने भयो, खुसी लाग्यो दाइ।
अब यस्तो छ भाइ,
यो यति हो कि अर्को फेरि हुन्छ
टेन्सन पोखेको सडकमा म अब मलाई बनाउने भन्दा पनि मलाई जिताउनु पर्यो, त्यसपछि यो यहाँको समस्या लगेर त्यहाँ जानु पर्यो, अनि हामी बनाउनु सुरु गर्नु पर्यो क्या, होइन त? त्यसको लागि भाइहरूकै साथ हो। अब सबैको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी बनिएको छ अहिले, अब पुरानोलाई हेरिसक्यो, अब होइन एकचोटि हेऱ्यो, अब नयाँ युथहरूको लागि चाहिँ हामीले सोच्नुपर्छ नि त।
हजुर हजुर
त्यस कारणले अब सबै मैले चाहिँ घोषणापत्र के हो भने नि, पहिला यहाँको नबुझिकन घोषणापत्र किन बनाउनु भने क्या, त्यो मनगणन त यति लामो लामो घोषणापत्र बनाएर काम छ भने यहाँ दुःखमा यत्रो, यहाँ चाहिँ अब यो असार साउनमा अब यहाँ गाडी चल्नेवाला छैन, अब यहाँको दुःख बिरामी पऱ्यो भने डोकोमा लिएर जानुपर्छ। अब काठमाडौँबाट यति नजिकको ठाउँ छ कि 1.5 घन्टामा यहाँबाट अहिले काठमाडौँ पुग्छ भनिसकेपछि यस्तो दुर्गम बनाएर राखेको छ भनेपछि अनि उहाँहरूले फेरि तपाईँहरूले फेरि उहाँहरूलाई चाहिँ तपाईँहरूसँग प्रशस्तै जवाब छ क्या, उहाँहरूले भोट माग्नु आउँदाखेरि कुन मुख लिएर आउँछ र तपाईँहरूले जवाब के दिने गरिरहेको छ क्या उहाँहरूलाई भन्नुहोस् त। कमसेकम जवाब तपाईँहरूसँग यो बाटो देखाउनु पऱ्यो, लगेर जानु पऱ्यो, हेर्न पऱ्यो, देखाउनु पऱ्यो कि उनीहरूलाई के गरेको छ होइन। त्यस कारणले यसपालि फेरि अर्को वर्ष, यो वर्ष हामीले पार्टीले बहुमत ल्याएर सरकार बनायो भने कसम हामी बोल्ने अहिले त अब मजबुरीले बोल्नु परिरहेको छ होइन, भोटको लागि चाहिँ तपाईँले त्यो ठाउँमा पुर्याइदियो भने तपाईँले बोल्ने ठाउँ हुँदैन होला क्या, अर्कोचोटि पनि अझै नै चाहिन्छ भन्ने खालको तपाईँको अर्को खालको ऊ हुन्छ।
हजुर हजुर
हामी त काम गरेर आएको मान्छे, काम गरौँ भन्नेमा छ नि। त्यस कारणले यसपालि तपाईँ त बुझ्ने भइहाल्नुहुन्छ, उहाँले पनि बुझ्ने भइहाल्नुहुन्छ, सबै थाहा छ। तर हाम्रो बुवा आमालाई चाहिँ हामीले छरछिमेकीलाई चाहिँ भनिदिनु पऱ्यो, गरिदिनु पऱ्यो।
कस्तो लाग्छ उहाँको विचार, तपाईँलाई मनपर्छ?
हजुर राम्रो लागेर त अनि दाइ आउनु भएछ, एकदम राम्रो लाग्छ क्या मलाई टिकटक मार्फत त्यो लाइभमा हेर्दाखेरि। अनि त्यसले गर्दा पहिला चाहिँ उहाँ हुनुहुँदो रहेछ एक नम्बरमा उता, अनि मैले चाहिँ पहिल्यै सोचिरहेको थिएँ दाइ यता आउनु भएदेखि अलिकति ठिक हुन्छ कि भन्ने सोचिरहेको थिएँ, ठ्याक्कै यता आउनु भएछ, खुसी लाग्यो क्या।
खुसी हुनुहुन्छ होइन?
हजुर एकदम खुसी छु हामी।
मनको इच्छा पुरा भयो।
मनको इच्छा पुरा भयो।
के त अब घन्टी बजाउने हो त?
घन्टी बजाउने हो नि यसपालि।
के छ त तपाईँहरू जस्ता युवाहरूलाई अरू अन्य युवाहरूलाई पनि भन्नु पर्ला अब।
अब के भन्ने, अब अहिले।
लगायतका साथीहरू
अहिलेसम्म भन्नुपर्दाखेरि म 33 वर्ष भएँ, अहिलेसम्म मैले भोटिङ कार्डै बनाएको छैन कि।
बनाउनु पर्यो।
मैले बनाएको छु, यो पालि बनाएको छु।
ए तपाईँ नयाँ भोटर?
नयाँ भोटर हो क्या म। अहिलेसम्म मैले भोटिङ कार्डै बनाएको छैन मेरो भोटिङ।
भनेपछि जेनजी आन्दोलनपछि तपाईँलाई पनि चुनावी माहौलमा
अब चाहिँ चुनाव हाल्न म भोट हाल्ने रहर लाग्यो, त्यही भन्ने हो। दाइ आउनुभयो, खुसी लाग्यो।
नयाँ नेतृत्व छान्नको लागि तपाईँहरू रेडी हो होइन?
हामी रेडी छौँ, रेडी छौँ।
तयार छौँ।
सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का युवाहरूले घन्टीमा भोट हाल्न आतुर छन्।
आतुर छन्, धेरै छन् यहाँनिर जेनजीका युवाहरू, घन्टी घन्टी भन्नेहरू धेरै छन्।
घन्टी बज्छ यसपटक सिन्धुपाल्चोकमा?
कसो नबज्ने भन्ने कुरा हुँदैन, बजाउनु पर्यो नि भने बज्छ भन्ने होइन, बजाउने हो भन्ने हो क्या।
तपाईँहरू लागि पर्नु
हामी लागि
तर एमाले काङ्ग्रेसको कब्जामा भएको छ भन्छ अनि फेरि घन्टी बजाउँछ त।
यस्तो भन्ने मात्रै हो भने कसले कब्जा गर्ने हो भने त्यसको बाउको देश हो यो कब्जा गर्नलाई भने क्या। सबजना मिलेर गर्नु पर्यो नि यहाँनिर, जो राम्रो आउँछ त्यसलाई दिने हो, त्यसको बाउको देश हो यो कब्जा गर्नलाई।
कसैको अड्डा होइन यो,
कसैको अड्डा होइन यो।
योभन्दा पहिला मोहन,
जो राम्रो आउँछ त्यसको लागि दिने हो, जो राम्रो छैन त्यो भाग साइड लाग भन्ने।
योभन्दा पहिला मोहन बहादुर बस्नेत हुनुहुन्थ्यो होइन?
हो, मोहन बहादुर बस्नेत, शेरबहादुर तामाङ
हुनुहुन्थ्यो। के छ उहाँहरूबाट केही भएन?
केही काम छैन, केही गरेर सकेन छैन, केही गर्ने पनि होइन, तिनीहरूले आउने हो, मुख पड्काउने हो, जाने, केही आश छैन।
आश छैन कुनै होइन? केमा भोट हाल्ने विचार गर्नु भएको छ?
अब केमा हालिन्छ? अब जसले हामीलाई सहयोग गर्छ, हाम्रो सेवा गर्छ, त्यसैलाई हो।
तपाईँले भोट हालेका नेताहरूले यो ठाउँको जिल्लाको विकास गरे कि गरेन? आमै गरेनन्। अनि साँच्चीकै यो देशको विकास गर्न सक्ने अबको प्रधानमन्त्री बालेन शाह नै हो? त्यसो भए बालेन शाह नै हो।
बालेन शाह नै, रवि र बालेन, उहाँहरू दुई बिना सम्भव छैन।
बालेन शाह कस्तो नेता तपाईँको नजरमा?
एकदम हाकी निडर। काठमाडौँ महानगरपालिका अस्तव्यस्त थियो, उहाँले चाहिँ नि एउटा चाहिँ व्यवस्थामा ल्याउनु भयो। भन्न त मान्छेले विपक्षीहरूले चाहिँ नि घर जलाउने पार्टी जलाउने एउटा चाहिँ नि हुइया खालको भन्ने चाहिँ नि बुझेका छन्, तर त्यस्तो होइन। सिस्टममा ल्याउन चाहनु भएको सिस्टममा ल्याउनुपर्छ।
एमालेको नेताले भन्नुभएको छ कि यो देश चलाउने बालेन शाह हो रे, तपाईँको नजरमा चाहिँ को हो अथवा वास्तविकता चाहिँ के हो?
चलाउनु चाहिँ भन्न खोजेँ मैले, चलाउनु चाहिँ भन्न।
चलाउनु चाहिँ हो।
त्यो घर जलाउनेमा चाहिँ नि तपाईँको सबै पार्टीका छन्, सबै पार्टीका छन् त्यहाँ, किनभने युवा वर्ग वितृष्णा भएका युवा वर्ग सबै पार्टीका छन् घर जलाउनेमा।
आयो होइन, अनि नमस्कार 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 भन्यो, अनि के को लागि भन्यो, त्यो गर्छु भन्यो होइन, भोट माग्न आयो।
यो गर्छु त्यो गर्छु भन्छन् है, सबैजनाले आश देखाउँछन्, गर्ने बेला केही नि गर्दैनन्।
अनि अब सबभन्दा गाह्रो अहिले हामीलाई छ हेर्नुहोस् है, अब त्यो बानी पर्या पनि छैन, अब फेरि हामीले राजनीति गरेर आए पनि होइन होइन, तर राजनीति गर्ने मान्छेले आज यो देशलाई कहाँसम्म पुर्यायो केसम्म गर्यो भनेर त्यो वितृष्णामा जति हुनुपर्ने थियो त्यो भएन क्या भनेर हामी सडकमा चिच्यायौँ, धेरै गऱ्यौँ होइन। अनि अब चाहिँ यो देश चाहिँ हाम्रो हिसाबले पनि बन्नुपर्छ भनेर काम गर्ने मान्छेले बन्नु पऱ्यो, भाषण गर्ने मान्छेले होइन भन्ने हिसाबले चाहिँ तपाईँहरूको एउटा हामीलाई भोट पायो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसपालि चाहिँ तपाईँले मत दिनुभयो भने चाहिँ एकचोटि काम देखाइदिने मन छ क्या हामीलाई होइन। अर्को कुरा हामीलाई चाहिँ अब यो भाषण गर्न त्यस्तो होइन, अब एजेन्डा पनि यत्रो यत्रो फाइल बोकेर तपाईँसँग आउँदैन पनि हामी होइन, हामीलाई पनि अलिकति अप्ठ्यारो हुन्छ। किनभनेदेखि अब यहाँ खानेपानीको राम्रो सुविधा छैन, बाटोघाटोको राम्रो सुविधा छैन, अब यहाँ तपाईँलाई पाउने साधारण आधारभूत सेवा पनि त्यति राम्रोसँग पाइरहेको छैन भने अब तपाईँको पहिला समस्या बुझ्नु पऱ्यो। अनि भोलि चाहिँ हामीले चाहिँ हाम्रो घोषणापत्रमा समस्यालाई अब हामी लगभग काठमाडौँको भोटेचौरबाट छिरेको होइन, सामान्य उहाँहरूलाई छ क्या त्यो समस्या चाहिँ। समस्या पनि कस्तो छ भने जङ्गलको अलिक बिचबिचमा छ, अनि त्यसपछि तपाईँको चाहिँ बँदेलले, तपाईँको चाहिँ बाँदरले होइन बाली लगायो खाना टिप्नै नपाउने है, अनि पानीको त्यो असुविधा होइन, बाटोघाटो हेऱ्यो भने तपाईँको अब यो अहिले त हामी माघ महिनामा छौँ नि त होइन, असार साउनमा कामै केही पनि हिँड्नै नसक्ने बाटो छ। अब बिरामी टाइम पऱ्यो भने हामी कहाँ जाने बाबु, यो साधारण क्या यति मात्र हामीलाई गरिदिएदेखि हामीलाई एकदम आनन्द हुन्थ्यो भनेपछि अब यतिसम्म गरिदिने सरकार अहिलेसम्म रहेनछ भने चाहिँ हामी चाहिँ त्यो पीडा बोकेर आएको हो होइन। हामी उहाँहरूले कति बिगाऱ्यो के बिगाऱ्यो यसो हामी भन्दैनौँ, उहाँले गर्नु नसकेको काम चाहिँ हामी गर्ने हो। हजुरलाई एकचोटि यसपालि चाहिँ के रहेछ त यिनले निकै भनेको छ, क्यामेरा स्यामेरा पनि छ यहाँ होइन, यो भिडियो त हो, तर यो बाक्साभित्र तपाईँले हाल्नुभयो भने हामीलाई ठुलो धोका हुन्छ, धोका हुन्छ।
सबैले त्यसो भन्दै आउँछन् हामी त भोट माग्ने बेला।
यसपालि जे भन्नुहुन्छ भन्नुहोस् बरु हामीलाई होइन, हामी योभन्दा अगाडिको वर्ष आएको थियौँ त, म त थिएन कहिले पनि। यो तपाईँहरूकै पीडा लगेर मैले चाहिँ सडकमा पोखाउँदाखेरि आज हरेकले मलाई चिनेको पनि छ होइन। त्यस कारणले यसपालि चाहिँ यहाँको मत चाहिँ घन्टीमा बजाउनु पऱ्यो भन्ने खोजेँ अब मैले, अरू त के हो र होइन।
अब सबैजनाले दिन्छन्, अब दिने पनि नयाँ पार्टी हेर्नुपर्छ नि भने।